नमस्कार दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषमा स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले बाँकेको खजुरा गाउँपालिकाभित्र भएका विविध विकासका गतिविधि समेटेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट।
बाँकेको खजुरा गाउँपालिकाले गणतन्त्र दिवसको अवसर पारेर महिला स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता वितरण गरेको छ। मासिक 500 को दरले 108 जना स्वयंसेविकाहरूलाई वर्षभरकै प्रोत्साहन भत्ता वितरण गरेको हो। एक वर्षको प्रोत्साहन रकम खजुरा गाउँपालिका प्रमुख किस्मत कुमार कक्षपति र उपप्रमुख एकमाया विकले वितरण गरे। बाँकेका 8वटै स्थानीय तहमध्ये खजुरा गाउँपालिकाले पहिलो पटक स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता वितरण गरेको हो। कार्यक्रममा खजुरा गाउँपालिका प्रमुख कक्षपतिले महिला स्वयंसेविकाले उत्कृष्ट योगदान गरेको भन्दै प्रशंसा गरे। प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसीले दिगो हुने गरी क्रमिक रूपमा प्रोत्साहन रकम वृद्धि गर्दै जाने बताए। प्रोत्साहन रकम प्राप्त गरेपछि महिला स्वयंसेविका सञ्जाल खजुराकी अध्यक्ष दुर्गा खत्रीले खजुरा गाउँपालिकाले सकारात्मक कामको थालनी गरेको उल्लेख गर्दै तालिम भत्ता बढाउन माग गरिन्। उनले महिला स्वयंसेविकाको लागि स्वास्थ्य सेवा निशुल्क हुनुपर्नेमा जोड दिइन्। कार्यक्रममा खजुरा प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर सन्तोष श्रीपालीले पनि आफ्नो धारणा राखेका थिए।
दर्शकवृन्द, बाँकेको खजुरा गाउँपालिकाले चालु आर्थिक वर्षमा के कस्ता विकासका योजना लिएर अगाडि बढेको छ र ती योजना कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा सहकर्मी खम्बप्रसाद पुनले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
बाँकेको खजुरा गाउँपालिका विकास र समृद्धिका लागि अघि लम्केको छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खेलकुद, महिला तथा बाल विकास लगायतका कुरालाई सँगसँगै अगाडि बढाएको छ। खजुरा पालिकाले भौतिक पूर्वाधार निर्माणतर्फ सडक, बहुद्देशीय भवन, शीत भण्डार निर्माण, चिल्ड्रेन पार्क निर्माणलाई पनि प्राथमिकताका साथ अगाडि बढाएको छ। विकास र समृद्धिका लागि सबैभन्दा पहिलो शर्त नै शिक्षा भएको औल्याउँदै शैक्षिक सुधारका लागि विभिन्न गतिविधि सञ्चालन गर्न लागि छ। यसै क्रममा ज्ञानोदय नमुना माध्यमिक विद्यालय खजुरामा यही जेठ 16 र 17 गते अन्तर्विद्यालय शैक्षिक महोत्सव तथा अतिरिक्त क्रियाकलाप 2076 को सञ्चालन भएको छ। खजुरा गाउँपालिका शिक्षा समिति सदस्य तथा ज्ञानोदय नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक ऋषिराम सापकोटा शैक्षिक महोत्सवले विद्यार्थीहरूमा भएको प्रतिभा र ज्ञान विभिन्न क्रियाकलाप मार्फत प्रस्फुटन हुनुका साथै शैक्षिक गुणस्तर सुधार्नका लागि निकै टेवा पुग्ने बताउँछन्।
खजुरा गाउँपालिका गाउँ शिक्षा समितिले गाउँपालिकाको शैक्षिक गुणस्तर सुधारको लागि विभिन्न किसिमका प्रयासहरू गर्दै आइरहेको छ। त्यसैको परिणामस्वरूप आज यो दुई दिने शैक्षिक महोत्सव तथा अतिरिक्त क्रियाकलाप सञ्चालन हुन गइरहेको छ, जहाँ विद्यार्थीहरूको प्रतिभाहरूलाई प्रस्फुटन गराउने अवसर प्राप्त भएको छ।
समग्र विकासमा ध्यान दिएको खजुराले विशेष गरी शिक्षा मार्फत परिवर्तनलाई जोड दिएको छ। खजुरा गाउँपालिका शिक्षा समिति सदस्य भक्तबहादुर केसी शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद मात्र होइन, भौतिक पूर्वाधार निर्माण लगायतका विकासका गतिविधिमा पनि खजुरा गाउँपालिका अगाडि बढेको बताउँछन्। शैक्षिक सुधारका लागि 32 बुँदे प्रतिबद्धता सहित अगाडि बढेकोमा शैक्षिक महोत्सव, रनिङ सिल जस्ता कार्यक्रम राखेर विद्यार्थीहरूमा थप हौसला प्रदान गरिएको उनले बताए।
यो स्थानीय तहको खजुरा गाउँपालिकाभित्र शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रहरूमा मलाई लाग्छ भौतिक निर्माणको पक्षमा थुप्रै बाटाहरू अहिले पिच हुने अवस्थामा छन्। त्यसले गर्दाखेरि विकासको गतिमा अगाडि लम्किरहेको छ भन्ने महसुस गरेको छु।
खजुरा शिक्षा समितिको आयोजनामा भएको शैक्षिक महोत्सवमा खजुरा क्षेत्रका 39 विद्यालयले भाग लिएका छन्। सञ्चालन तथा व्यवस्थापनको जिम्मा पाएको ज्ञानोदय नमुना माध्यमिक विद्यालयको महोत्सवमा विभिन्न विद्यालयमा विद्यार्थीबीच प्रतिस्पर्धा गराइएको छ। शैक्षिक महोत्सवमा चित्रकला, अनुलेखन, पठनबोध, हाजिरी जवाफ, गायन, एकल नृत्य, सामूहिक नृत्य, कविता वाचन, शैक्षिक सामग्री मूल्याङ्कन, वक्तृत्व कला विद्यार्थीबीच प्रतिस्पर्धा हुनेछ भने पुरुष शिक्षकका लागि घैँटो फोड तथा महिला शिक्षकका लागि कुर्सी दौड राखिएको छ। शैक्षिक सामग्री प्रदर्शनी तथा अतिरिक्त क्रियाकलाप प्रतियोगिताको प्रत्येक विधामा आकर्षक पुरस्कार तथा ट्रफीको समेत व्यवस्था गरिएको छ। यसरी खजुरा क्षेत्रभित्र शिक्षा ऐनमा मात्र नभएर समग्र सबै क्षेत्रमा प्राथमिकताका साथै अगाडि बढेको पाइएको छ।
दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसी। उहाँसँग हामीले समग्र चालु आर्थिक वर्षमा सञ्चालन भइरहेका योजना तथा अन्य समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
खजुरा गाउँपालिका क्षेत्रभित्र हेर्दा यति बेला विकासको एक खालको लहर नै चलेको छ। खास गरी खजुरा गाउँपालिकाले चालु आर्थिक वर्षमा कस्ता खालका योजनाहरू लिएर जनता सामु गएको छ?
खजुरा गाउँपालिकाको यो अब 75-76 मा हामीसँग थुप्रै योजनाहरू हामीले चाहिँ गऱ्यौँ, सुरुवात गऱ्यौँ। थुप्रै योजनाहरूमा अब यो विशेष गरी मान्छेले चाहिँ चाहना राख्ने योजनाहरू भनेको पूर्वाधारतिर नै हो र अलिकता पहिला पहिला मान्छेहरू चाहिँ लक्षित वर्गतिर चाहिँ बढी आकर्षित भएको पनि हो। यो अलिकता आकर्षक रूपमा चाहिँ पपुलिस्ट हुने हिसाबले त त्यतातिर चाहिँ जाने कुरा नै भयो, तर त्यो पपुलिस्ट हुने कुराभन्दा पनि मान्छेको आवश्यकता र जीवनमा छिटो परिवर्तन गर्ने भनेको पूर्वाधार नै हो। पहिला हामी पूर्वाधारको चाहिँ विकास गऱ्यौँ भने अलि छिटो अगाडि जान्छौँ भनेर पूर्वाधारतिर चाहिँ बढी जोड दिएर हामीले अहिले यहाँ चाहिँ उपभोक्ता मार्फत गर्ने योजनाहरू र त्यसपछि ठेक्का मार्फत गर्ने योजनाहरू भनेर त्यसरी चाहिँ योजनाहरू अगाडि बढाइयो र ती योजनाहरू चाहिँ अहिले रफ्तारका साथ अगाडि, तीव्रताका साथ अगाडि बढिरहेको अवस्था छ।
यहाँले भने जस्तै पूर्वाधारतर्फ खास गरी के कस्ता योजनाहरू सञ्चालन भइरहेछन् त खजुरा गाउँपालिका क्षेत्रभित्र? गौरवका योजनाहरू पनि केही सञ्चालन भएको हामीले खबर पाएका छौँ। के कस्ता योजनाहरू छन् पूर्वाधारतर्फ, विस्तृतमा बताइदिनुहोस् न।
अहिले हामीसँग यो गौरवको रूपमा चाहिँ चल्ने भनेको वास्तवमा गाउँपालिका अन्तर्गत यो सडक कालोपत्रे गर्ने हिसाबले अगाडि बढेको चाहिँ कुरा छ। कम्तीमा पनि हामी 16 किलोमिटर अहिले यो आबभित्रमा चाहिँ कालोपत्रे गरिसक्ने भनेका छौँ। हाम्रो चाहिँ लक्ष्य त 18 किलोमिटर चाहिँ हो, तर हामी 16 किलोमिटर कम्तीमा सक्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रा सङ्घीय सम्पूरकबाट पनि र प्रदेश सम्पूरकबाट पनि र गाउँपालिकाबाट पनि सबै लगाएर हाम्रो चाहिँ कम्तीमा पनि 15 किलोमिटर भन्दा बढी 16 किलोमिटरसम्म कम्तीमा सक्ने उद्देश्यका साथ हामी लागेका छौँ। सक्यौँ भने 18 किलोमिटर, नभए 15-16 किलोमिटरमा हामी चाहिँ यो कालोपत्रे गर्ने भन्ने उद्देश्यका साथ लागेका छौँ। त्योभन्दा पनि अनि पूर्वाधारमा अरू पनि अब हामीसँग ठेक्का हुने क्रममा राष्ट्रिय सभागृहको कुरा भयो, शीत भण्डारका कुराहरू भयो, संरचनात्मक ढङ्गले अरू पूर्वाधारका संरचनाहरू पनि बढेका छन्। त्यसपछि गएर सामूहिक आवासतिर पनि हामीले चाहिँ त्यो कुरा अगाडि बढाएका छौँ। त्यो सडक त हाम्रो चाहिँ छँदैछ होइन। अब अहिले त्यो यदि 4वटा वडा 1 देखि 4 नम्बर वडासम्म हाम्रो ती गौरवका योजनाहरू चाहिँ सम्पन्न गऱ्यौँ भने त्यसले अर्को आबमा फेरि 4वटा वडा 5, 6, 7, 8 को वडालाई पनि हामी त्यही रूपमा चाहिँ अगाडि बढाउने लक्ष्यका साथ अगाडि बढिरहेको अवस्था छ।
यहाँहरूले जुन योजनाहरू अगाडि सार्नु भएको छ चालु आर्थिक वर्षमा, ती योजनाहरू कार्यान्वयनको अवस्था, खास गरी यहाँहरू त अब कार्यान्वयन गराउने एउटा निकायमा पनि हुनुहुन्छ। खास गरी अहिले जनप्रतिनिधि र कर्मचारी दुईटाको चाहिँ समन्वयमा कामहरू भइरहेको अवस्थामा यहाँहरू खास गरी योजना आज कार्यान्वयन गराउने कुराहरूमा आज बढी यहाँहरूको भूमिका छ। खास गरी खजुरा गाउँपालिकाले चालु आर्थिक वर्षमा अघि सारेका योजनाहरू कार्यान्वयनको अवस्थालाई चाहिँ कसरी हेर्न सकिन्छ?
हामीसँग योजनाहरूको कार्यान्वयनको अवस्था भनेको अहिले अब एकदमै अन्तिम चरणमा पुग्ने अवस्थामा छौँ हामी। हाम्रा उपभोक्ता मार्फत गरिने 62 योजना सुरुमा थिए, अहिले अलिकति थपघट भएर केही बढेर 67, 68सम्म पुगेको अवस्था चाहिँ छ। ती योजनाहरू सबै सम्पन्न भइसक्ने अवस्थामा छन्। केही दुई चारवटा चाहिँ बाँकी बाहेक अब सबै सम्पन्नकोतिर छन्, ती सकिने अवस्थामा छन्। रोडहरू पनि अब कालोपत्रे गर्ने कुरामा पनि करिब अब अहिले एकदमै तीव्रता साथ अगाडि बढेको अवस्था छ र अब 3-4 किलोमिटर करिब सम्पन्नतिर छ। अब अन्तिम समयसम्म त्यो चाहिँ त्यो किलोमिटर 15 किलोमिटर भनेका छौँ हामीले, त्यो चाहिँ सम्पन्न हुनेतिर चाहिँ अगाडि बढिरहेको अवस्था छ। अनि कार्यान्वयनमा हामीले अब सबै प्रत्येक वडामा प्राविधिक सञ्चालन छ, तोकिएको छ, प्राविधिकहरू चाहिँ हामीले खटाएका छौँ। त्यो प्राविधिकहरू खटाएको अवस्थामा अहिले हामीसँग त्यो सबै वडामा भएको प्राविधिकहरूले सबै निर्माण व्यवसायहरूलाई चाहिँ राखेर गाउँपालिकामा पनि हामीले दुईवटा मिटिङ उहाँहरूसँग गरिसकेका छौँ। त्यो दुईवटा मिटिङ बाहेक उहाँहरूसँग बसेर अझै फेरि फिल्डमै गएर कार्यान्वयनको स्थल कार्यान्वयन स्थलमै गएर हामीले उहाँहरूलाई चाहिँ कार्य झकझगाइरहेका छौँ, छिटो सक्नुपर्छ भनेर उहाँहरूलाई निरन्तर कुरा गरिरहेका छौँ। अब त्यो हिसाबले पनि अगाडि हामी बढिरहेका अवस्था छ। कार्यान्वयन एकदमै अगाडि बढेको छ, आशा छ सम्पन्न हुन्छ।
यहाँहरूले जनता सामु विभिन्न खालका गौरव लगायत विभिन्न खालका योजनाहरू लिएर गइरहँदा ती योजना सम्पन्न गर्नका लागि खास गरी के कस्ता चुनौतीहरू यहाँहरूले पाउनु भएको छ? किनभने यहाँहरू चाहिँ योजना बनाएर निरन्तर त्यसको कार्यान्वयनका लागि अनुगमनमा पनि हुनुहुन्छ। के कस्ता चुनौतीहरू यहाँहरूले पाउनु भएको छ योजना सम्पन्न गर्नका लागि?
यो कार्यान्वयन गर्ने क्रममा हामीले महसुस गरेका अहिले हिँड्दै गरेका क्रममा बाटोमा चाहिँ कार्यान्वयनको योजनाहरूको कार्यस्थलमा चाहिँ जहाँ पुग्दै गर्दा हामीले सबै कुरा अहिलेसम्म हेर्दाखेरि केही क्याटेगोराइज हिसाबमा हामीले केही समस्या चुनौती देख्यौँ। पहिलो कुरा त हामीसँग पर्याप्त मात्रामा जनशक्ति अलिकता प्रविधियुक्त जनशक्ति भएन कि भन्ने एउटा कुराको महसुस त भयो। किनभने प्रत्येक मान्छेले योजनाको बारेमा चाहिँ योजना कस्तो हुन्छ, योजना कसरी चाहिँ कार्यान्वयन गर्नुपर्छ, योजना के के हो भन्ने कुराको ज्ञानको अभाव भएको कारणले पनि अनि केही सीमित व्यक्तिमा निर्भर हुनुपर्ने स्थिति आयो, एउटा कुरा भयो। अर्को हामीसँग साधन भएन, हामीसँग ग्रेडरका कुराहरू भए, हामीसँग आफ्नै मेसिनहरूको कुराहरू भए, आफैले चाहिँ हामीसँग चाहिँ गर्नुपर्ने कुराहरू हामीसँग रहेन। हामीले अरूसँग मागेर अरूसँग चाहिँ समन्वय गरेर हामीले त्यताबाट चाहिँ लिएर चाहिँ काम गर्नुपर्ने अवस्था रह्यो। एउटा त्यो पाटोबाट पनि हामीलाई समस्या रह्यो। अर्को चेतना स्तर पनि योजना बनाउँदाखेरि 21औँ शताब्दीको गणतान्त्रिक चाहिँ व्यवस्थामा लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाभित्र पनि कस्तो चाहिँ जनशक्ति जनचेतना हुनुपर्ने हो त भन्दाखेरि त्यसको पनि अलिकता असर हो कि मान्छेले बुझेको छैन। सबैलाई चाहिँ कार्यक्रम दोहोऱ्याइरहनु पर्ने, भनिरहनु पर्ने, सुनाइरहनु पर्ने, अनि त्यो कुरा पनि रह्यो। अर्को अलिकता चाहिँ थोरै भन्नै पर्ने कुरा के देखिन्छ भने हामी समाजमा महत्त्वाकांक्षी त छौँ, हामीले अधिकार त बुझ्यौँ, लिनुपर्छ त भन्यौँ, सबै कुरा गर्न त खोज्यौँ, र यति हुँदाहुँदै पनि के देखियो भन्दाखेरि मेरो कर्तव्य कहाँनिर हो त, मैले के निभाउनु पर्ने हो, मैले के गर्नुपर्ने हो, मैले पनि केही भूमिका निभाउन सक्छु कि भन्ने जनशक्ति चाहिँ अलि नभेटिएको हो कि त्यो चाहिँ आएर गरिदिन्छन्, सरकारले गरिदिन्छ, अरूले गरिदिन्छ भन्नुभन्दा पनि त्यो गरिदिएको कुरामा पनि मेरो भूमिका के हुन्छ त, थप प्लस हुन्थ्यो केही भन्ने कुरा चाहिँ त्यता देखिएको छ। अब यी केही अभावहरू चाहिँ खड्केका छन्। हामीले त्यो म्यानेज गरेर भए पनि अझ यस्तो चाहिँ समस्याको बावजुद पनि हामी चाहिँ कार्यान्वयन गर्ने र त्यसलाई सक्ने पक्षमा चाहिँ अगाडि बढेका छौँ।
जस्तो यहाँले भन्नुभयो पूर्वाधारतर्फका योजनाहरूको कुरा पनि गऱ्यौँ हामीले। पूर्वाधारतर्फ खजुरा गाउँपालिका क्षेत्रभित्र करिब 16 किलोमिटर कालोपत्रे सडक यो वर्षै सम्पन्न गर्ने भन्ने यहाँले भनिसक्नुभयो। त्यो बाहेकका बहुउद्देश्य सभागृह लगायतका थुप्रै योजनाहरू यहाँहरूले चाहिँ सञ्चालन गरिराख्नु भएको छ अहिले। अर्कोतर्फ खास गरी खजुरा गाउँपालिका क्षेत्रभित्र जस्तो कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका क्षेत्रमा चाहिँ आज भनौँ न लोकप्रिय खालका के कस्ता अन्य योजनाहरू छन् त?
हामीसँग यो पूर्वाधार मात्रै होइन, जनताका जीवनस्तरमा परिवर्तन ल्याउने खालका थुप्रै आवश्यकताहरू छन्। ती आवश्यकता मध्येमा पनि नेपाल कृषि प्रधान देश हो र हामी कृषिमा आधारित रहेर यसलाई कृषिको हब बनाउनुपर्छ भनेर खजुरालाई अगाडि बढिरहेको अवस्था हो। त्यसैले कृषिसँग सम्बन्धित कार्यक्रमहरू पनि अगाडि बढिरहेको अवस्था हो। हाम्रोसँग कृषि शाखा छ, त्यो मार्फत पनि अगाडि बढेको अवस्था छ र समग्र गाउँपालिकाले पनि अब यसलाई छुट्टै कृषि हब बनाउने भएपछि स्मार्ट कृषि गाउँ तोकेर अनि कृषिका चाहिँ पकेट क्षेत्रहरू तोकेर कृषिमा किसानको आवश्यकता र मागमा आधारित कार्यक्रमहरू चाहिँ अगाडि सारेर त्यसलाई अगाडि बढाइरहेको अवस्था चाहिँ छ कृषिको। त्यस्तै गरेर पशु व्यवसायहरूमा गर्ने पशुको चाहिँ रूपबाट पनि हामीसँग शाखा मार्फत चाहिँ हामीले अगाडि बढाइरहेको अवस्था छ। हामीले स्वयंमा पनि पशु व्यवसाय गर्न सक्ने किसानहरूलाई पनि हामीले त्यो रूपमा अगाडि बढाएर त्यसलाई पनि व्यवस्थित ढङ्गले अगाडि चाहिँ बढेर यसमा खजुरामा बस्ने कृषकहरूको जीवनस्तरमा उहाँहरूको आफ्नो पहलमा पनि र हामीले चाहिँ सहयोग गरेर हुने कुराहरूमा पनि परिवर्तनको आभास दिने हिसाबले चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ। अहिले थुप्रै कृषिमा परिवर्तन गर्नुपर्ने अवस्था त छ। यो स्वयंमा पनि पहिला यो इजरायली मोडलबाट बनेको र कृषिमा चाहिँ आधारित रहेर अगाडि यसलाई चाहिँ लग्न सकिन्छ भनेर बनाएको गाउँपालिका गाविस रहेछ। त्यो हिसाबले पनि अहिले त्यसैमा आधारित रहेर पनि यसलाई कृषिको चाहिँ विकासमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर अगाडि बढिरहेको अवस्था छ। त्यही भएर अनि यहाँ कृषिका थुप्रै सङ्घीय सरकारबाट पनि प्रदेशबाट पनि र स्वयं गाउँपालिकाको स्तरबाट पनि अगाडि बढिरहेका थुप्रै कार्यक्रमहरू छन्। हामी त्यो ठुलो एउटा शीत भण्डारको व्यवस्था पनि हामी यहाँ गर्दैछौँ। बच्चालाहरूका कुराहरू पनि अगाडि कुरा आइरहेको छ। त्यस्तै गरेर थुप्रै योजनाहरू, कृषिका नयाँ नयाँ योजनाहरू पनि अगाडि बढाएर यसलाई चाहिँ कृषिको रूपमा अगाडि चिनारी गराउने कुरा अगाडि बढिरहेको अवस्था छ। योभन्दा पनि अरू कार्यक्रमले पनि कृषिलाई किसानलाई नै फोकस गरेर अगाडि बढाउने र त्यसलाई टाइअप गरेर अगाडि जाने कुराहरू पनि छ। शिक्षा त्यस्तै अब शिक्षाको कुरा छ। शिक्षा त अब नभई नहुने कुराहरू भयो। हामीसँग शिक्षाको हब बनाउने भनेर हामीले एउटा शिक्षालाई यहाँ अहिले भर्खरै पनि आजैबाट पनि हामीसँग शैक्षिक महोत्सव सुरु भइरहेको छ। त्यस्तै गरेर विद्यालयहरू पनि अब त्यो नमुना दुईवटा विद्यालय हामीले बनाइरहेको अवस्था छ। त्यो दुईवटा नमुना विद्यालयमा एउटा कृषि क्याम्पसको उद्देश्यका साथ अगाडि बढिरहेको अवस्था छ जनता माविमा। त्यस्तै गरेर ज्ञानोदयमा सिभिल इन्जिनियरिङ सुरु गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको अवस्था छ। त्यस्तै गरेर यहाँ थुप्रै शिक्षाको त थुप्रै विकासको सम्भावना अगाडि बढिरहेको अवस्था छ। हामीसँग थुप्रै विद्यालयहरू अब पहुँचभन्दा बाहिर भन्दा पनि पहुँचभित्रै, जनताको पहुँचभित्रै रहने गरी थुप्रै व्यवस्था चाहिँ शिक्षाको स्तरमा दूरगामी प्रभाव पार्ने किसिमले मान्छेको त्यो समग्र नेपालकै एउटा सेन्टरको रूपमा यसलाई चाहिँ कृषिको हब के अरे शिक्षाको हब बनाउन सकिन्छ कि भनेर पनि त्यो हिसाबले पनि अगाडि बढिरहेको अवस्था छ। स्वास्थ्यकै पनि त्यो हामीले यहाँ चाहिँ हब बनाउने भनेका छौँ। चारवटा क्षेत्रमा चाहिँ एउटा हबको रूपमा विकास गर्ने भनेर अगाडि बढिरहेको अवस्था हो। अहिले हामी त्यो रूपमा अगाडि बढिरहेका छौँ।
खास गरी खजुरा गाउँपालिका एउटा विकासमा त अगाडि बढिरहेको छ, तर पनि आजै यसलाई भनौँ न हिजो निर्वाचनका बेला जनप्रतिनिधिहरूले एक खालको सपना बाँड्नु भएको छ। त्यो सपना उहाँहरू एक्लैले कार्यान्वयन गरेर हुँदैन, यहाँहरूको ठुलो भूमिका हुन्छ त्यसमा। जनप्रतिनिधि र यहाँहरूको समन्वयमा खजुरा गाउँपालिकालाई स्वच्छ, सफा, सुन्दर, समृद्ध बनाउनका लागि चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब समृद्धिका कार्यक्रमहरू अहिलेसम्म हामीले जे सञ्चालन गरेका छौँ ती सबै समृद्धितिर नै मुखरित छन्। समृद्धि ल्याउने यो मान्छेको चाहिँ एउटा ठुलो राज्यले नै चाहिँ अगाडि बढाएको, सरकारले नै अगाडि बढाएको एउटा ठुलो अभियान हो। यो अभियानभित्र भन्दा पनि हामी आफै पनि समृद्ध हुन चाहन्छौँ, मान्छे स्वयंमा पनि समृद्ध हुन चाहन्छ। त्यसैले त्यो मान्छेको चाहनालाई चाहिँ मुखरित गर्नको लागि त्यसलाई चाहिँ विकास मार्फत उसका चाहिँ मानवीय गतिविधि मार्फत समृद्धि तुल्याउने हो। हामीले त्यसलाई नै अगाडि बढाउनको लागि मान्छेको जीवनमा, यो खजुराली जनताको चाहिँ जीवनमा दूरगामी प्रभाव पार्ने, दूरगामी चाहिँ विकास पार्ने, विकासको अभियानमा लैजाने हिसाबले हामीले थुप्रै कार्यक्रमहरू अगाडि बढाउने कोसिस गरेका छौँ। अहिले पनि भर्खरै बिआरआईमा त्यो सम्मेलनमा, बिआरआईको दुबईमा भएको सम्मेलनमा हाम्रो अध्यक्षज्यू त्यहाँ चाहिँ सहभागी भएर आइसकेपछि हामी एउटा ठुलो प्रोजेक्ट चाहिँ आउने सम्भावनाको साथ हामी आशातीत छौँ, आउन सक्छ। हामीले त्यसलाई चाहिँ ग्रिनरी बनाउने, खजुरालाई चाहिँ ठुलो नमुनाको रूपमा एउटा ग्रिन सिटीकै रूपमा चाहिँ विकास गर्ने योजना साथ अगाडि ठुलो बढिरहेको अवस्था छ। र निकट भविष्यमै खजुराका सम्पूर्ण शैक्षिक मान्छेहरू जो चाहिँ अलिकता केही व्यक्तित्व हासिल गरेका मान्छेहरू छन्, ती मान्छेहरू जहाँ बसेका छन् उनीहरूलाई यहाँ ल्याएर उनीहरूलाई चाहिँ अपनत्व फिल गराएर यो खजुराको विकास कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ एउटा बृहत् सम्मेलन गर्ने उद्देश्य पनि हामीले अगाडि सारेका छौँ। र खजुरालाई समृद्ध कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ अब कसैलाई यता दायाँ बायाँ नहेरिकन, अन्य कुरा नसोचिकन विकासमा मात्रै अब खजुराको जीवनमा कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने हिसाबमा अगाडि बढिरहेको अवस्था छ। त्यसैले अन्तिममा चाहिँ के म अनुरोध गर्न चाहन्छु भने मान्छेको जीवनमा अब चाहिँ ढिलो गर्ने कुरा होइन, अब पछाडि सोच्ने कुरा छैन, अब म मेरो मात्रै चाहिँ गर्छु भन्ने कुरा पनि होइन। अब सबैको जीवनमा परिवर्तन ल्याउने गरी कसरी अगाडि बढ्न सकिन्छ त्यस हिसाबले हामीलाई सहयोग गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ। गाउँपालिका, सिङ्गो गाउँपालिकाले अगाडि सारेका कार्यक्रममा यहाँहरूको अहिलेसम्मको चाहिँ जुन सहयोग छ जनताको त्यो हामी अत्यन्त सराहनीय व्यक्त गर्न चाहन्छौँ, सराहना गर्न चाहन्छौँ। र अझै पनि हामीलाई चाहिँ जनताको सहयोग चाहिन्छ, हामी पनि जनतालाई चाहिँ सहयोग दिन तयार छौँ। त्यसैले त्यही अगाडि बढेका छौँ। समृद्ध खजुरा बनाउने हो, सबैको सहयोगको अपेक्षा हामी राख्दछौँ।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन नेपालगञ्ज विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।